र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो हारेन सान हाम्रो, रातो र चन्द्र सूर्य।
काठमाडौँको व्यस्त ठाउँ नयाँ बानेश्वर चोक, त्यही चोकको एक छेउमा आफ्नो तालमा गिटार बजाउँदै सहयोग माग्दै थिए 18 वर्षका सुलभ मिश्र।
प्रहार आए साम्राज्य दुई हारे, हारेन सान हाम्रो, रातो र चन्द्र सूर्य।
बाटोमा हिँड्नेहरूमध्ये छेउमा रहेको ब्यानर नदेख्नेले झट्ट भनेको सुनिन्थ्यो, दुई हात खुट्टा हुनेले त काम गरेर खानु नि। तर यस्तो कुरालाई पनि प्रवाह नै नगरी अनवरत रूपमा आफ्नै तालमा गीत गाइरहन्थे सुलभ।
भेट भयो आज हामी सिन्डिकेटको माझ, हामी उभिएछु तिम्रो बगलमा, बिजी तिमी मोबाइलमा हेरे खेलेको यो वन, नाम तिम्रो थाहा छैन।
दिउँसोको ठिक 2 बजे बानेश्वर चोकमा आफ्नो एक झोला र गिटार लिएर आइपुग्छन् उनी। छेउमा एक ब्यानर राख्छन् र अगाडि निड हेल्प लेखिएको बट्टा राखेर रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो गीतबाट सुरु गर्छन्।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो हारेन सान हाम्रो, रातो र चन्द्र सूर्य।
धुर्मुस् सुन्तली फाउन्डेसनको संयोजनमा चितवनको भरतपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणका लागि आफ्नो तर्फबाट सहयोग स्वरूप रकम सङ्कलन गरेको सुलभ बताउँछन्।
केही समय अगाडि मात्र मैले धुर्मुस दाईलाई भेटेको थिएँ। मैले धुर्मुस दाईलाई भने, दाई म पनि हजुरको यो अभियानमा समावेश हुन चाहन्छु र हजुरलाई केही सहयोग गर्न चाहन्छु। दाईले भन्नुभयो, कसरी सहयोग गर्छौ त? मेरो त्यो दिन ब्यागमा 1000 रुपियाँ थियो, त्यही पनि दस दसको नोट 100वटा मैले यहीँ बाटोमै गाएर उठाएको पैसा थियो। मैले त्यो दाईलाई दिएँ। दाई एकदमै खुसी हुनुभयो। यदि तिमीले हामीलाई सहयोग गर्न चाहन्छौ, तिम्रो तर्फबाट केही गर्न चाहन्छौ भने हाम्रो लागि, हाम्रो यो अभियानको लागि गर। दाईले, मैले चाहिँ धुर्मुस दाईको अनुमति लिएर आज यो बानेश्वर चोकमा गिटार बजाइरहेको छु। यसको लागि म धुर्मुस दाईलाई एकदमै मनबाट नै धन्यवाद दिन चाहन्छु।
धेरै लाग्छ घरि घरि फर्की हेर्छु म पनि या।
बाटोमा हिँड्नेहरू कोही हेरेर बस्छन्, कसैले 5 रुपैयाँ भए पनि सहयोग गरेर हिँड्छन्, कोही भने हामी पनि साथ दिन्छौँ नि भन्दै सँगै गीत गाएर हौसला थपिदिन्छन्।
मलाई चाहिँ एकदम खुसी लाग्यो धुर्मुस् सुन्तलीको प्रोजेक्टमा यसरी उहाँले हेल्प गरिरहनु भएको छ, त्यही भएर म पनि गीत गाएर हेल्प गर्न चाहन्छु। चाहिँदैन। चारैतिर अँध्यारो थियो, सबै सपना बिलाइ गयो, सक्दिन सम्हाल्न अब आफूले आफूलाई म, समय पनि बितिसक्यो, घाउहरू दाग बनिसक्यो, मुटुलाई ढुङ्गा बनाउँदा विश्वास सबै मेटिसक्यो, मुटुलाई ढुङ्गा बनाउँदा विश्वास सबै मेटिसक्यो, मुटुलाई ढुङ्गा बनाउँदा विश्वास सबै हराएको थिएँ म, कुनै आवाज दिएनौ, मेरो आवाज सुनेनौ, अप्ठ्यारोमा थिएँ म, कुनै आशा दिएनौ,
हामीहरू कलेजबाट फर्किरहेको थियौँ। त्यो बेलामा यहाँ बाटोमा हामी जस्तै साथीले आफ्नो कला प्रदर्शन गरेको देख्यौँ। धुर्मुस चितवनमा भइरहेको धुर्मुस र सुन्तलीको स्टेडियम बनाउनको लागि उहाँले हेल्प गर्दै हुँदो रहेछ। खुसी लाग्यो नेपालमा पनि स्टेडियम बन्दैछ भनेर सुन्दा। हामीले पहिले सुनेको थियौँ, तर अहिले अब अलिअलि भए नि सहयोग गर्न पायौँ, खुसी लाग्यो।
भेट भयौँ आज हामी सिन्डिकेटको माझ, हामी उभिएछु तिम्रो बगलमा, बिजी तिमी मोबाइलमा हेरे।
3 अरब लाग्छ भनेको सुनेको थिएँ, अहिलेसम्म 1 अरब पनि नलाग्दा कलेक्ट नहुँदाखेरि हामीलाई एकदमै दुःख पनि लागिरहेको छ। त्यही भएर सबैजना मिलेर यो फन्ड कलेक्ट गरिदिउँ।
नमस्ते, मेरो नाम सुलभ मिश्र हो। मेरो घर चितवन, भरतपुर 11 बसेनी। हाल धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण गर्न लागेको Gautam Buddha international cricket stadium हाम्रै चितवनमा बन्न लागेको छ। यसमा म एकदमै खुसी छु। म आफू पनि एउटा विद्यार्थी हुँ। मैले गएर लाखौँ डोनेसन त दिन सक्दिनँ, तर मेरो तर्फबाट मैले जे सक्छु म त्यो गर्नलाई तयार छु। म आफै पनि एउटा स्ट्रिट सिङ्गर हुँ, स्ट्रिट बस्कर, गिटार बजाउँछु, गीत गाउँछु। हुनसक्छ हजुरहरूले मलाई बानेश्वर चोकमा देख्नुभएको होला धेरै। आजकल चाहिँ म बानेश्वर चोकमा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण गर्न लागेको गौतम बुद्ध इन्टरनेसनल स्टेडियम, त्यसको लागि रकम जम्मा गर्दैछु। मेरो यो 1-2 हजार रकमले पक्कै त्यो स्टेडियम त बन्दैन। मलाई यति विश्वास छ, मेरो यो सानो कामले धेरै हामी नेपालीलाई त्यो स्टेडियम बनाउनमा प्रेरणा मिल्छ र सबैले सहयोग गरिदिनुहुन्छ भन्ने मेरो आशाले नै मैले यो सबै सुरु गरेको हुँ। फाउन्डेसनलाई एकदमै हृदयबाटै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले यत्रो रङ्गशाला बनाइदिन लाग्नुभएको छ। म नखेलौँला, मेरो जेनेरेसन त भोलि खेल्छ नि त्यहाँ, तपाईँको जेनेरेसन खेल्छ त्यहाँ। त्यो निर्माण गर्नु तपाईँ हाम्रो दायित्व हो। आउनु सँगै मिलेर यो अभियानलाई सफल पारौँ र सबै मिली हाम्रो यो राष्ट्र निर्माणमा अघि बढौँ।
भर्खर 12 कक्षामा पढेका 18 वर्षीय सुलभ मिश्र, उनमा के जाँगर आयो होला? काठमाडौँको चोक चोकमा बस्छन् र धुर्मुस सुन्तलीलाई सहयोग गर्छु, धुर्मुस सुन्तली जस्तो महान व्यक्तिलाई उनीहरूको काममा सपोर्ट गर्छु भनेर दुई चार पैसा उठाइरहेका छन्, आफ्नो कला देखाइरहेका छन्। काठमाडौँको चोक चोकमा गिटार बजाउँछन्, सँगै गीत गाउँछन् र दुई चार पैसा जम्मा गरेर धुर्मुस सुन्तली फाउन्डेसनलाई दिन्छन्। यो सुन्दा अचम्म लाग्थ्यो। यो भर्खरको उमेर, पढ्दै गर्ने, खेल्ने, खाने, घुम्ने उमेर हो, तर पनि घर परिवारसँग केही टाढा रहेर यहाँ अहिले यस्तो काम गरिरहेका छन् भन्दा अचम्म लाग्न सक्छ। उनको मनलाई मान्नुपर्छ। उनै सुलभ मिश्र आज हामीसँग हुनुहुन्छ, यो विषयमा कुराकानी गर्छौँ। अहिले चितवनको भरतपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगको लागि सुलभले दुई चार पैसा जम्मा गरिरहनु भएको छ। सुलभ, आर्टिस्ट घरमा स्वागत छ।
Thank you so much, thank you.
कति दिन भयो तपाईँले यसरी? अहिले त काठमाडौँको बानेश्वरमा धेरै देखिनुहुन्छ, बानेश्वरको चोकमा बस्नुहुन्छ, आफ्नो गिटार निकाल्नुहुन्छ, छेउमा पानी हुन्छ बोतलमा, पानी खानुहुन्छ, गीत गाइरहनुहुन्छ आफ्नो सुरले। त बक्समा कति पैसा आउँछ भन्ने कुरा लास्टमा थाहा हुन्छ, भरिन्छ या भरिँदैन, होइन? कति घन्टा बस्नुहुन्छ दिनमा?
दिनमा म 2 देखि 2.5 घन्टासम्म।
2-2.5 घन्टा बस्नुहुन्छ। कसरी मन लाग्यो सुलभ यो उमेरमा? मैले यिन भने त्यति आँट आउँदैन, हुन्छ, गर्नुपर्छ भन्ने जोस आउँछ तर अगाडि सर्न सकिँदैन। गर्ने र यस्तो पनि कति उठ्ला र दिनमा 1000 रुपियाँ त उठ्ला नि, 5-5 रुपियाँ गरेर भन्ने हुनसक्थ्यो। तपाईँलाई मन कसरी आयो?
म चितवनवासी हो, म चितवनमै खेलेर हुर्केको। कुनै बेला म पनि एकदमै क्रिकेटमा एकदमै रुचि राख्ने मान्छे। त्यतिखेर सपोर्ट भएन, क्रिकेट छोडेँ। सँगै मेरो क्रिकेटले गर्दा केही शरीरको भागमा चोट पनि लाग्यो, त्यो डर लाग्यो मलाई, क्रिकेट खेल्न छोडिदिएँ मैले। अनि म पढाइ 10 सकेर म काठमाडौँ आएँ। काठमाडौँ आएपछि केही समय केही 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 समयभन्दा पनि मैले यसलाई चाहिँ बस्किङ भन्छ हाम्रो इन्टरनेसनल भाषामा, अब नेपालीमा त अब के भनिन्छ, हाम्रो इन्टरनेसनल भाषामा यसलाई बस्किङ भनिन्छ। यो बस्किङ गर्न थालेको चाहिँ मैले 1 वर्ष भयो। म र मेरो साथीले सुरु गरेको। बिचमा धेरै साथीहरू मसँग आउनुभयो, छोड्नुभयो, आउनुभयो, छोड्नुभयो। ठिकै छ, किनकि आउनुहुन्छ उहाँहरूलाई। अब
यो कस्तो खालको थोरै बताइदिनुहोस्, यो तपाईँले जुन शब्द बोल्नुभयो इन्टरनेसनल भनेर, के हुन्छ यसमा, के गरिन्छ, के हो यो चिज?
बस्किङ भनेको अब हजुर जति पनि विदेश जानुभएको छ उहाँहरूलाई त राम्रोसँग थाहा छ बस्किङ, अब नेपालमा बस्नेहरूलाई थाहा हुँदैन। बस्किङ भनेको चाहिँ हामी अब बाटोमै क्या, बाटो अथवा पब्लिक प्लेसमा त्यहाँ बसेर माइक अर विदाउट माइक गीत गाउने, आफ्नो लागि वा च्यारिटीको लागि, दुइटै पर्पजको लागि हुन्छ। आफ्नो लागि गर्ने हो भने ओके, च्यारिटीको लागि गर्ने हो भने ओके। अब अहिले चाहिँ मैले च्यारिटीको लागि गरिरहेको छु, सोसियल वेलफेयरको लागि। यो बस्किङ भनेको त्यही हो, काइन्ड अफ म्युजिकल वर्ड हो, बट म्युजिकलाई चाहिँ अलग तरिकाले डिफाइन गर्छ यसले। लाइक हामी चाहिँ स्टेजमा चढ्ने आर्टिस्टहरूलाई मात्र सिङ्गर वाउ भन्छौँ, बट म्युजिक भनेको यो बाटोमा गाउनेलाई पनि म्युजिसियन भनिन्छ क्या। एक्चुअली बस्किङले चाहिँ त्यसरी डिफाइन गर्छ म्युजिसियनहरूलाई।
ओके, अहिले धुर्मुस सुन्तली फाउन्डेसनको संयोजकत्वमा चितवनमा बन्दैछ क्रिकेट स्टेडियम। तपाईँ त चितवनवासी भएको कारणले अलिक बढी मन छोयो होला, तर तपाईँ जस्तो मैले पनि भने युवाहरू अलि आँट गर्दैनन्। कति दिन भयो र दिनमा कति जति उठिरहेको छ?
धेरै दिन त भएको छैन, हिजो भर्खर मात्र हो मैले धुर्मुस दाई र सुन्तली दिदीलाई भेटेँ। अनि उहाँहरूले भेटेर मैले आफ्नो कुराहरू सबै राखेँ। दाई म यस्तो यस्तो गर्छु, यस्तो यस्तो गर्छु, म हजुरको लागि पनि केही गर्न चाहन्छु। सुन्दा अचम्म लाग्यो दाईलाई, गर्छौ तिमीले, वाह टाइपको। मैले उहाँहरूलाई फोटो पनि देखाएँ, मेरो पहिला फोटोहरू पनि, दाई यस्तो यस्तो गरेर गर्छु म। उहाँहरूले कन्सेप्ट दिइरहनु भएको थियो मलाई होइन, एउटा ब्यानर राख्नु, बक्स राख्नु अनि गर्नु, मलाई कन्सेप्ट दिइराख्नु भएको थियो। अनि मैले फोटो देखाएँ, दिदी यसरी हो, मेरो त पहिले गरेको काम थियो, मैले यसरी हो, यो को हो, तिमी हो भन्नुभयो। हजुर मै त हो नि यो। ए ल ल ल ठिक छ ठिक छ गर, you can do. दिदी पनि हुन्छ नि एकदमै खुसी हुनुभयो क्या। जे होस् आर्ट त त्यही हो, अब म पनि एउटा नेपाली हो, हामी सबै नेपाली हो होइन। हाम्रो चाहिँ के सोचाइ छ भने नेपाल बिग्रियो बिग्रियो बिग्रियो, कसले बिगाऱ्यो, नेताहरूले बिगाऱ्यो, बनाउनु त हामीले सकिन्छ नि होइन। 601ले बिगाऱ्यो होला, करोडौँले त बनाउनु सक्छ नि। 601को अगाडि करोडौँ त करोडौँ ठुलो हो नि होइन।
सुलभ, तपाईँलाई थाहा छ 3 अर्ब लाग्छ एउटा बजेट निर्धारण गर्नुभएको छ। मैले भने तपाईँले दिनमा 1000 उठाउनु होला, 2-4 हजार उठाउनु होला, तर एक दुईजनाले उठाएर सम्भव त छैन। यो सम्भव सबै लाखौँले उठाउनुपर्छ यहाँ। ती युवाहरूलाई के भन्नुहुन्छ? तपाईँ जस्तै युवा, तपाईँ भर्खरको हुनुहुन्छ, तपाईँ जस्तै युवा अथवा तपाईँभन्दा अलिक बढी उमेर भएकाहरूलाई जो गरौँ गरौँ भन्ने तर नगर्नेहरूका लागि।
हामीले युवाहरू, कुनै पनि देशको युवाहरू एक्टिभ भएन भने त्यो देश डाउन हुँदै जान्छ क्या इकोनोमिक लेभलमा। बच्चाले गर्न सक्दैन, बुढाले गर्न सक्दैन, गर्ने भने युवा हो। हाम्रो युवा के छ भने विदेश जाने चलन छ। +2 पास गरेर अस्ट्रेलिया, अमेरिका, क्यानाडा सक्यो लाइफ, फर्केर आउने होइन, उतै सक्यो, उता केही सिप लागेन भने फर्केर आउने हो। यो ट्रेन्ड छ हाम्रो नेपालमा होइन। अब चाहिँ हामीले सोच्नुपर्ने बेला आइसकेको छ हामी युवाहरूले। अब म जस्तो गिटार बजाउने युवाहरू धेरै हुनुहुन्छ, सङ्गीत प्रेमी, उहाँहरूले पनि मैले जसरी नै होइन गर्न सक्नुहुन्छ, थोरै किन नहोस्, करोडौँले मैले जसरी दिनमा हजार हजार रुपियाँ उठायो भने पक्कै पनि 3-4 महिनामा हाम्रो स्टेडियम बनिहाल्छ। भोलि इन्टरनेसनल प्लेयरहरू हाम्रो चितवनको स्टेडियममा आएर खेल्छन्। इन्टरनेसनल प्लेयर जस्तो डेभिड वार्नर, माइकल क्लार्क, सबै आएर खेल्छन् हाम्रो स्टेडियममा। किनकि यहाँ नेपालमा आउनु किन, हामीसँग स्टेडियम छैन, उही इन्डिया आएर जान्छन्, हामीसँग स्टेडियममै छैन, किन आउँछन् नेपाल?
तपाईँ त 12 क्लासमा पढ्नुहुन्छ, पढाइलाई कसरी लैरहनु भएको छ? कि तपाईँ त अहिले भन्नुभयो 2 बजीदेखि तपाईँ बस्नु भएको छ, अहिले 2-3 घन्टा मात्रै बस्नुहुन्छ, अहिले पछिसम्म कि कहिलेसम्म तपाईँले यो सहयोग गर्छु अथवा यो यसरी बाहिर बाटोमा बसेर सङ्कलन गर्छु भन्ने भइरहेछ, किनकि 2 वर्षको योजना छ धुर्मुस सुन्तलीले बनाउनु भएको, त्यो डेटसम्म नै गर्छु भन्ने छ कि तपाईँले एउटा समय निर्धारण गर्नुभएको छ?
त्यस्तो खास म गर्छु, किनकि मेरो आफ्नो तर्फबाट जबसम्म त्यो स्टेडियम बन्दैन, म आफ्नो तर्फबाट 1000 रुपियाँ दिनको किन नहोस् होइन, वर्षमा त वर्षौँ वर्षौँ लगाएर धेरै बन्छ नि त्यो 1000 रुपियाँ पनि। म गर्छु, एउटा ठाउँ मात्रमा मात्र होइन, यो एउटा जनचेतना पनि हो क्या मानिसलाई। अब मानिसले भन्छन् ऐ भर्खरै एकजनाले पैसा हालिदिनु भयो के को लागि भनेर सोध्नुभयो, नेगेटिभ कमेन्ट आउँछ क्या, मलाई नै आउँछ नेगेटिभ कमेन्ट, धुर्मुस दाइलाई आउँछ, सुन्तली दिदीलाई आउँछ नेगेटिभ कमेन्ट। लाइक फ्यास्स भनिदिनुहुन्छ क्या, के भनिदिनु भयो भने बक्समा पैसा राखिदिनु भयो के हो भन्नुभयो, अनि पढ्नुभयो धुर्मुस सुन्तली फाउन्डेसन, ए यस्तालाई के गरे त्यो टाइपको क्या हुन्छ नि। मलाई पनि खिन्न लाग्छ, तर म इग्नोर गर्छु क्या त्यो कुराहरू, किनकि मलाई थाहा छ नि त दाइले के गर्नुभएको छ। त्यत्रो भूकम्प जाँदाखेरि त्यत्रो बस्ती बनाइदिनु भयो, अहिले त्यत्रो प्रोजेक्ट लिइरहनु भएको छ। It's not joke, त्यो कोही नेताले नगरेको काम दाइले गर्नुभएको छ, म दाइले मान्छु क्या। त्यही भएर नि म त्यस्ता नेगेटिभ कमेन्ट I ignore. मलाई पनि गर्ने नेगेटिभ कमेन्ट, दाइलाई पनि गर्ने negative comment, I totally agree it, ignore it.
Okay, तपाईँको साथ यसै गरी रहिरहोस्। धुर्मुस सुन्तली फाउन्डेसन समग्र नेपालको लागि गरिरहनु भएको छ तपाईँले। भोलिको दिनमा फेरि पनि अर्को रिपोर्ट बनाउन पाइयोस् यसै गरी। तपाईँलाई आज हामी बानेश्वरमा भेट्यौँ, म हिँड्दै गरेको थिएँ, थाहा पाएँ मैले पनि, खुसी लाग्यो तपाईँको ठाउँमा बसेर गीत गाइरहनु भएको थियो। अझ तपाईँले ठुलो ठाउँ पाउने हो भने अझ धेरै पैसा उठ्थ्यो होला, तपाईँलाई डर पनि थियो होला कतै पुलिस आएर उठाइहाल्छ कि, किनकि अलिक ठुलो आवाजले गर्यो, अलिक ठुलो माइक राख्यो भने त्यो पनि गाह्रो छ। कतै त्यस्तो परेको छ तपाईँलाई?
एकदम
त्यो
त्यस्तो त परेको छैन, मलाई त्यो माइक युज गर्ने आँट पनि छैन। तब हजुरले भनिहाल्नु भयो पुलिस आएर उठाउँछ, एक्ज्याक्टली उठाउँछ, किनकि अलिकति राम्रो केही सुन्यो भने नोइज हुन्छ क्या। जस्तो अब मैले त्यही गरिरहेको छु, त्यो मेरो आवाज पुरै गाडीले खाइदिन्छ, प्या प्या प्याले खाइदिन्छ, त्यही पनि मैले गरिरहेको छु, त्यहाँ कसैले डिस्टर्ब भएको छैन। भोलि मैले सानो माइक ल्याइदिउँला, अब मलाई कसैले मन नपराउनु भएको छ भने गएर पुलिसलाई भनिदिनु होला यसले डिस्टर्ब गरेर यहाँ माइक ल्याएर, होइन।
भयो भने त फेरि भोलि त्यहाँ आउनु पाइँदैन।
त्यो भयो भने त भोलि पाइँदैन। म किन म युज गर्दिनँ माइक, किनकि मेरो आवाज जतिसम्म भेट्छ भेटोस्, I don't use mic.
जो नजिकसम्म आउनुहुन्छ उहाँले थाहा पाउनुहुन्छ, पकेटबाट 5 रुपियाँ 10 रुपियाँ निकाल्नुहुन्छ, राखिदिनुहुन्छ र जानुहुन्छ। तपाईँले त योभन्दा अगाडि धुर्मुस सुन्तलीको यो प्रोजेक्टभन्दा अगाडि त आफ्नै लागि पनि गर्नुभएको थियो होला।
Exactly.
कति समय अगाडि र के को लागि गर्नुभएको थियो?
3 महिना अगाडि थियो। मैले चाहिँ आफ्नो कलेज फीको लागि गरेको थिएँ, मेरो 25,000 थियो। मैले त्यतिखेर गर्ने क्रममा मलाई धेरैले सहयोग गर्नुभएको थियो। जो जसले सहयोग गरिदिनुमा एकदमै म आभार व्यक्त गर्न चाहन्छु। सपोर्ट पनि गर्नुभएको थियो धेरै मिडियाहरूले। अनि मलाई जहाँ त्यति बेलै फिल भएको थियो कि लाइक अब त मैले यो छोड्नु हुँदैन, किनकि मलाई धेरैले सपोर्ट गरिरहनु भएको छ। एक दुईजनाले नेगेटिभ कमेन्ट गर्लान्, त्यो केही फरक पर्दैन होइन। अब मैले नै अनि यो सबै गर्दै जाँदा अनि मैले आफ्नो 12को खर्चहरू सबै तिरेँ। मैले एक वर्ष भयो म यसरी गिटारको भरमा बाँचेको। मैले आफ्नो पढाइ खर्च, भाडा, खाने, बस्ने, कतै कतै जानु पर्ला, बिरामी भयो भने उपचार गर्नु पर्ला, सबै गिटार नै मेरो लाइफ हो क्या। गिटारले नै मलाई आजसम्म बचाइरहेको छ क्या। म एक वर्ष भयो म फ्यामिलीसँग कम्प्लिटली, मैले फ्यामिलीको पैसा युज नगरेको एक वर्ष भयो। म गिटारकै भरमा म यो सबै चलिरहेको छु।
तपाईँको त फ्यामिली सबै कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ,
मेरो बुवा आमा हुनुहुन्छ, दिदी, दाई, बहिनी छ।
के भन्नुहुन्छ उहाँहरूले? तपाईँको घर चितवनमा छ, पक्कै पनि तपाईँलाई पढाइ खर्च नदिनु त पक्कै थिएन होला।
यस्तो मेरो एक्चुली फ्यामिली चाहिँ इन्डिया नर्थ इस्टमा हुनुहुन्छ। उहाँ चाहिँ रोजगारीको सिलसिलामा उहाँ जानुभयो। म चितवन चाहिँ फुपूको घर बसेर पढेको। मेरो घर चाहिँ चितवनको होइन, बट मेरो फुपूको घर हो, म त्यहीँ बसेर पढेको। 4देखि 10सम्म म चितवन बसेर पढेको। अनि 10बाट चाहिँ काठमाडौँ आएँ फर्दर स्टडीको लागि। भन्नुहुन्छ कोही कोही रिलेटिभहरूले बुझ्नुहुन्न अब होइन, के गरेको यस्तो, हाम्रो इज्जत फालिस, यो फालिस त्यो। तर मलाई त्यो फिलै भएको छैन मैले कसैको इज्जत फालेको छु, किनकि म आफू हिँडिरहेको छु, म कसको इज्जत फाल्ने होइन, म आफैले गरिरहेको छु। लाखौँले मलाई एप्रिसिएट गरिरहनु भएको छ, झन् कसरी फालेँ। बाबा मम्मीलाई सुरु सुरुमा बुझाउन गाह्रो भयो। अनि मैले बुझाउँदै गएँ, बुझाउँदै यस्तो भए यस्तो आमा विदेशतिर यस्तो हुन्छ उस्तो हुन्छ, यो सबै विदेशी कल्चर हो, राम्रो कल्चर हो, नराम्रो कल्चर होइन है, मागेको होइन, के गरे होइन, आफू बजाइरहेको छु साइडमा बसेर, जो जसले मन पराउनुहुन्छ दिनुहुन्छ, त्यो एउटा इन्कम हो, त्यो एउटा कमाइको रूपमा मैले लिइरहेको छु बाबाआमा। सो केही त्यस्तो नसोच्नुहोस्, ढुक्क भएर बस्नुहोस्। एक दिन हजुरलाई पनि मैसँग यहीँ ल्याएर सँगै बसौँला होइन, एउटा राम्रो लाइफ बिताउँला, एउटा हुन्छ नि, त्यसरी मिलाइरहेको छु क्या कुराहरू।
अहिले सपोर्ट गर्नुहुन्छ। ओके, ठिक छ बाबु, गएर भन्नुभएको छ होला। भन्नुभयो अहिले बाबा मम्मीलाई यो धुर्मुस सुन्तलीको लागि पनि गरिरहेको छु भनेर?
हजुर, मैले हिजो मात्र कुरा भएको थियो मेरो साँझ, अनि उहाँहरू एकदम खुसी हुनुभयो, ओहो धुर्मुस सुन्तली, अब धुर्मुस सुन्तली त हाम्रो कमेडी सिरियल, हजुर पहिलेदेखि चिनिरहनु भएको, मेरो फोटो उहाँहरूसँग देख्दाखेरि यो धुर्मुस हो, यो सुन्तली हो टाइपको कि हो बा हो, कहिले कसरी भेटिस् त्यो टाइप। अनि यस्तो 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 सबै भने, ए ल ठिक छ ठिक छ ठिक छ, यसै गरी अघि बढ्नु, मेरो शुभकामना छ। स्पेसली मलाई बाबाले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ, किनकि बाबाको चाहना पनि त्यही थियो क्या, केही फरक गरोस्, केही नयाँ गरोस्, कसैको देखासेखी गरेर कपी नगरोस्, फरक गरोस्, जेसुकै गरोस् फरक गरोस्, तर राम्रो गरोस्।
ओके सुलभ, तपाईँको काम देखेर खुसी लाग्यो। आर्टिस्ट खबरको तर्फबाट तपाईँलाई शुभकामना छ। भोलिको दिनमा हामी पनि धुर्मुस सुन्तलीका लागि विभिन्न अपडेटहरू दिन्छौँ भनिरहेका छौँ। यसै गरी हामी चितवन पुग्छौँ, पक्कै पनि तपाईँ त्यहाँ भेट्नुहुन्छ होला। चकचकमा भेटियो, सहयोग गर्नुहोला। र यो भिडियो हेर्नुभएका दर्शक जो काठमाडौँको उहाँलाई भेट्नुहुन्छ, आफ्नो पकेटबाट निकालेर जति सक्नुहुन्छ उहाँले 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ जति सक्नुहुन्छ सहयोग गर्नुहोला। Thank you so much Sulabh, thank you.
Thank you so much, thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।